यो भनेको चाहिँ यो कुनै धनीलाई बढी हुने, गरिबलाई भने पनि कतिको रोगहरू हुन्छ, किन हाम्रो नेपालमा चाहिँ इन्फेक्सनहरू बढी हुने हुन्छ होइन। त्यो चाहिँ अब अलिकति हाम्रो बच्चाले सानैदेखि नै राम्रोसँग स्याहार गर्न सकेन भने चाहिँ सर्टेन खालको रोगहरू चाहिँ बढी देखिने भन्ने हुन्छ। तर अटिजममा चाहिँ यसले सबै खालको high socio economic status, middle socio economic status र लो सोसियो इकोनोमिक स्टेटस सबैलाई चाहिँ बराबर जस्तै गरेर अफेक्ट गर्छ है। त्यही भएर अब नेपालकै डेटा हेर्नुभयो भने डेटा धेरै त छैन, तर हामीले हेरिराख्ने ओपिडीको बल्कहरू बिरामी हेर्दाखेरि चाहिँ अटिजमको स्थिति चाहिँ पहिलाभन्दा धेरै बढेको पाइन्छ है। यो डेटा नै भनिन्छ भने 2020 को हाम्रो अटिजम केयर सोसाइटी निकालेको एउटा डेटा छ जस्तो लाग्छ मलाई, जसमा चाहिँ त्यतिखेर 2020मा नै 2,50,000देखि 3 लाख मान्छेहरू चाहिँ अटिजमले चाहिँ भएको भनेर त्यतिखेरको डेटा हो। अब त्यतिखेरको अहिले हेर्दै आयो भने त मलाई लाग्छ यो डेटा अझै बढिसकेको छ।
बढ्यो हो।